नेपालमा कोरोना आइसकेछ, नेपाललाई नै नाश गर्ने पो हो कि? घरमा पनि आमा बाबालाई भनेकै छैन अहिलेसम्म। अहिले कल गरौँ भने पनि फेरि ब्यालेन्सै छैन, जम्मा 10 रुपियाँ रहेछ, ज्याउने पो होइन। तर भन्नुपर्छ मैले घरमा, भन् केटो भन्, तैँले कल गरेर भन्नै पर्छ। पछि म बाबालाई कल गर्छु, बाबालाई कल गर्छु। ल रहेछ। हेलो बाबा, नमस्कार, सन्चै हुनुहुन्छ?
छोरा नमस्ते। अहिलेसम्म सास फेरिरहेछ? ठिकै छ, सन्चै छ तेरो मामी पनि।
थाहा छ बाबा तपाईँलाई नेपालमा कोरोना आएछ नि?
आएर के भयो त? तेरो गर्लफ्रेन्ड हो र त्यो? आउँदैमा अचम्म मार्नु पर्ने।
कोरोना मेरो गर्लफ्रेन्ड होइन।
गर्लफ्रेन्ड होइन भने किन कुरा गाह्रो जस्ता?
कोरोना एउटा भाइरसको नाम हो कि बाबा। कोरोनाले मान्छेले भेट्टायो भने मान्छेलाई मारिदिन्छ, यसैले घरभित्रै बसिराख्नु है बाबा।
गोर्खाली हो गोर्खाली, कसरी मार्दो रहेछ म पनि हेर्छु। यो छाती आफै चिर्छु तर कोरोनाले चिर्न दिन्न।
यसले मान्छेलाई मार्न खुकुरी, बन्दुक, चक्कु यस्तो कुनै पनि कुरा लिएर आउँदैन। यो एउटा सूक्ष्म जीवाणु हो बाबा। यसलाई हामीले देख्न पनि सक्दैनौँ, छुन पनि सक्दैनौँ। अनि यो हाँच्यु गर्दा अनि खोक्दा हामीमा सर्छ अनि हाम्रो शरीरभित्र गइसकेपछि योसँग यस्तो क्षमता हुन्छ जसले गर्दा मान्छेलाई मार्न सक्ने क्षमता योसँग हुन्छ।
स्कुल पढ्दा तेरो आमासँग लाभ गरेर हिँड्यो, अनि इङ्ग्लिसमा जहिले पनि फाँसी फाँस हुन्थ्यो। अनि कक्षा पढाउने बेलामा सरले भन्थ्यो मलाई एबाट के आउँछ भनेर, अनि मैले भन्थ्यो एबाट मेरो हुनेवाला बुढीको नाम आउँछ सर भनेर भन्थ्यो। अनि तैँले अघि नै भन्नु पर्थ्यो त मलाई कोरोना भनेको सूक्ष्म जीवाणु भनेर। त्यस्तो भने मैले बुझिहाल्थ्यो नि। बरु अब मैले के गर्नुपर्छ ल भन्छ र ल।
हामी घरभित्रै बसिराख्नु धेरै राम्रो हुन्छ। अनि भिडभाडमा नजाने, साबुन पानीले हात धोइराख्ने, खोक्दा कुइनोले छोप्ने, अनि मास्क लगाइराख्ने, यस्तो गऱ्यो भने हामी यसबाट बच्न सक्छौँ बाबा।
तैँले यति धेरै कुरा जानेछस् है छोरा है, बरु तैँले कहाँबाट सिकिस्?
आमा र तपाईँले मरिमेटी गरेर मलाई पढाउनु पनि पछि गएर राम्रो गरोस्, असल गरोस् भनेर तपाईँलाई पढाउनु भयो। त्यही पढाइबाट मैले यसरी सिकेँ र तपाईँलाई भनेको बाबा।
हो हो, त्यस्तै हो छोरा, हो हो।
मैले भने जस्तो आमालाई, बहिनीलाई अनि छिमेकीलाई र सबैलाई भन्नु है बाबा, अनि यस्तै गर्न लगाउनु अनि नआत्तिनु। ल ल बाबा, मेरो ब्यालेन्स पनि सिद्धिसक्यो। राम्रोसँग बस्नु, सबैको ख्याल गर्नु, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु है बाबा है।
हुन्छ छोरा, म तैँले भने जस्तै गर्छ, तापनि त्यहाँ राम्रोसँग बास है।